नमस्ते, आज फेरि भिडियो बनाएँ। यो केपी ओली चोर, शेरबहादुर देउवा चोर, गनगन थापा बाख्रा चोरको झोले दुईजना न्यायाधीश रवि लामिछानेले पूर्वपक्षको लागि जेल पठाउने र अनि पक्रिन आउने डिएसपी झोलेलाई के भन्न चाहन्छु भन्दाखेरि यिनीहरूले सोधेछ कि रविको अन्तिम इच्छा के हो भनेर। रविको अन्तिम इच्छा भनेको तिमीहरू जस्तो राष्ट्रघाती, दलाल, देशद्रोही, चोर, फटा, गुन्डाहरूलाई जेल कोच्ने रवि लामिछानेको इच्छा हो है। अब मेरो इच्छा सोध्न, तेरो इच्छा के हो भनेर। मेरो इच्छा तिमीहरूलाई आर्यघाट पुर्याउने इच्छा हो, तिमीहरूलाई जलाएर खरानी बनाउने इच्छा हो। तँ चोरहरू जबसम्म नेपाल देशमा रहिरहन्छस् नि होइन, नेपाल देशमा अशान्ति मात्रै भइरहन्छ, नेपाली जनताले दुःख पाउँछ अनि नेपाल जहिले पनि खरानी नै रहिरहन्छ क्या। तिमीहरू जस्तो चोरहरूलाई नि बङ्गलादेशमा होइन, बङ्गलादेशमा त्यहाँको हसिना शेखलाई जसरी त्यहाँको जनताहरूले खेदाएको थियो नि, त्यसरी तिमीहरूलाई खेदाउने मेरो इच्छा छ। र श्रीलङ्कामा त्यहाँको राष्ट्रपति र प्रधानमन्त्री जसरी लखेटेको थियो नि त्यहाँको श्रीलङ्काको जनताहरूले, त्यसरी तिमीहरूलाई लखेट्ने इच्छा छ। अनि तिमीहरू जस्तोलाई नि समातेर तिमीहरू जस्तोलाई त फाँसी दिने इच्छा हो। अब सोध, 3.5 करोड नेपाली जनताको इच्छा के छ? तिमीहरू जस्तो भ्रष्टहरूलाई, तिमीहरू भ्रष्टहरूलाई के गर्ने छ भने फाँसी दिने इच्छा छ 3.5 करोड नेपाली जनताको। यति मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, नेपाली जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, जबसम्म यिनीहरू यो चोरहरू सत्ता र राज्यमा रहिरहन्छ नि, नेपाल देश कहिल्यै विकास हुँदैन। यिनीहरू भारतको दलालीहरू हो। अहिले त के भन्दैछ भने कुलमान घिसिङलाई निकालेर ऊर्जा मन्त्रीले के भन्दैछ भने भारतको कृपाद्वारा नेपालमा लोड सेडिङ हटेको हो भनेर भन्दैछ। यस्तो नालायक, यस्तो गई गुज्रेको नेताहरू कसले बनाए क्या यिनीहरूलाई, चोरहरूलाई? जबसम्म यिनीहरू रहन्छ नि भारतको दलालै भइरहन्छ क्या यिनीहरू। यस्तो चोर फटाहरू छ कि अब समय आइसकेको छ कि हामी नेपालीहरूले बुझ्ने समय आइसकेको छ। अब पनि 2084मा होइन यिनीहरूलाई भोट दियौँ भने नि साँच्चै नै हामी राष्ट्रघाती नै हुनेछौँ। अब एउटा कुरा रह्यो, रवि सरलाई जसरी पनि यिनीहरूले रिहा गर्नैपर्छ, छिटोभन्दा छिटो रिहाई गर क्या चोर फटाहरू, दलालहरू। तिमीहरूलाई त एउटै खाल्टोमा लगेर पुर्नु मन लागेको छ क्या, साँच्चै नै भन्ने हो भने तिमीहरूलाई पुर्नु मन लागेको छ। जसरी पनि रवि सरलाई चाहिँ जसरी पनि रिहाई गर क्या, हाम्रो माग त्यति मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले के हेरेर बसिरहेको छ र सम्पूर्ण 3.5 करोड नेपाली जनताले के हेरेर बसिरहेको छ? अब आवाज उठाउने बेला भइसकेको छ, अन्तर्राष्ट्रियमा मुद्दा हाल्नुपर्ने अवस्था भइसकेको छ। किनभने नेपालको न्यायालयदेखि लिएर सबै भ्रष्ट भइसकेको छ। हामीले कसरी विश्वास गर्ने? हामीले विश्वास गर्ने ठाउँै छैन क्या। त्यसैले अब आउने समय आइसकेको छ, अब तयारी अवस्थामा हुनुहोस् भन्न चाहन्छु यो भिडियो मार्फतबाट। सक्दो सेयर लाइक गर्नुहोस्, त्यो चोरहरू भएको ठाउँमा पुगोस् भिडियो। हस्त नमस्ते।